एभ्रिवान, सबैजनालाई मेरो आजको नयाँ भिडियोमा स्वागत छ र आजको दिनसँग मेरो भ्लग पनि स्टार्ट भइसक्यो र अहिले चाहिँ 12 बजिरहेको छ। त्यही हो साथीहरू, आज चाहिँ म स्कुल नगएको कि किनभने आज फ्राइडे हो नि त, अनि त्यही भएर चाहिँ म नगएको। मेरो घरमा काम पनि छ अलिअलि, त्यही भएर चाहिँ म नगएको। अनि हिजोको भ्लगहरू तपाईँहरूले हेरिसक्नुभयो होला, के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। त्यही हो साथीहरू, आज चाहिँ मेरो यतै अलिअलि घरतिरै काम थियो। आज यस्तो घाम लाग्यो नि त, त्यही भएर मैले कपडाहरू दुईवटा धोएर सुकाइसकेँ। अनि के अरे जाडोको कपडाहरू के। अनि यहाँ चाहिँ तिहार पनि सकिसक्यो, त्यो पनि फुल फुल्दैछ साथीहरू। मैले तपाईँहरूलाई अस्ति नै भनिसकेको थिएँ, यो फुल चाहिँ के अरे तिहारभन्दा 2-3 महिना अगाडिदेखि नै एकदम लाग्छ कि, अनि तिहारसम्म रहन्छ जस्तो लाग्थेन। अनि तिहार पनि कटिसक्यो, अहिलेसम्म यो फुलहरू चाहिँ कस्तो दामी दामी छ नि। त्यही हो साथीहरू, यतिर चाहिँ मेरो यसरी पराल पनि छ। यसरी बारीमा यसरी ठाउँ ठाउँमा बनाएर आगो लगाइदिनुपर्छ, मल हुन्छ नि त, त्यही भएर के गर्नु, यस्तै हो। गाईबस्तु नभएपछि, गाईबस्तु भएको भए त गाईबस्तुलाई दिनुहुन्थ्यो। त्यही हो साथीहरू, फुल क्या दामी छ नि। त्यही हो आजको काम मेरो यही परालहरू बारी बारीमा पुऱ्याएर आगो लाउने मलको लागि, मल हुन्छ नि त। उता चाहिँ मकै रोपिसक्यो, अहिले रोप्यो, अस्ति रोपेको मकै चाहिँ पानीले गर्दा कुहिएछ, त्यही भएर नि फेरि मकै रोपेँ आज यता चाहिँ। अनि हाम्रोमा चाहिँ अब के रोप्ने के रोप्ने, अहिले चाहिँ बत्ती गएको क्या, अनि त्यही भएर म चाहिँ यत्तिकै भ्लग बनाइरहेको। अनि त्यही हो साथीहरू, अस्ति के अरे मन्थली टेस्ट पनि सक्यो, अब बिस्तारै बिस्तारै फर्स्ट टर्म सेकेन्ड टर्म हुँदै एक्जाम पनि आउँछ फाइनल। त्यही हो साथीहरू। अहिले चाहिँ होइन, अनि के अरे अहिले चाहिँ म भर्खर नुहाएर अनि रेडी भएको के, रेडी नै भर्खर नुहाएको साथीहरू, म चाहिँ भर्खर नुहाएर अनि फ्रेस भएको क्या। अनि त्यही हो, चाहिँ अस्ति मैले मेलामा किनेको टप। त्यही हो साथीहरू, कस्तो दामी मौसम छ आज, घाम लागिरहेछ। अनि मलाई चाहिँ भोक लाग्यो क्या साथीहरू, त्यही भएर म चाहिँ खाजा बनाउँदैछु। के भन्नु न, के भन्छ त्यसलाई, अब के भन्ने, त्यो अन्डामा रोटी हालेर बनाउँछ नि, त्यसलाई के भन्छ, अन्डा रोटी बनाउँदैछु साथीहरू। अनि तपाईँलाई देखाउनु चाहिँ कस्तो बन्यो भनेर। अन्डा रोटी चाहिँ यस्तो भएको छ, के अरे यहाँबाट हेर्दा चाहिँ दामी देखियो, तर क्यामेरा चाहिँ कस्तो देखियो, दामी भए मिठो हुन्छ साथीहरू अन्डा रोटी हो। त्यही भएर यता बाहिरतिर बाटो बाटो डुल्दै डुल्दै अब चाहिँ घर जान्छ। डुलेर पनि घर आइपुगेँ। यो चाहिँ आज हाम्रो एक प्लेट चाउमिन छ। अब खाना। मेरो चाहिँ अस्तितिर चाहिँ नाकमा आएको थियो नि त, अनि अहिले यहाँनिर आउनु लाग्यो क्या, यस्तो दुखिरह टाँडीफोरी कि के हो। त्यही हो साथीहरू, आजको मौसम चाहिँ ठिकै छ, घाम लागिरह। अब चाहिँ म बारीमा आगो लगाउनेवाला छु, ए बारीमा अरे परालमा क्या। अब मल हुन्छ नि त पराललाई, अनि हाम्रो घरमा त गाईबस्तु पनि छैन, मैले तपाईँहरूलाई पहिला नै भनिसकेको थिएँ। त्यही भएर अब चाहिँ परालहरू जलाउनु पर्ने हुन्छ। मैले चाहिँ हिजो नै 9-10वटा ठाउँमा चाहिँ जम्मा गरेर राखेको थिएँ, अझै उता पनि कति धेरै छ, त्यो पनि जलाउँछु है। अब म तपाईँहरूलाई जलाएर देखाउँछु ल। तर पराल चिसो रहेछ यार, बल्दै बल्दै। किन हाँस्या? किन हाँस्या?
त्यो कोसिका मोटे भाइ, मोटे भाइ फेरि गर्नु भन्दैन बुढी।
भाइ भाइ।
अहिले चाहिँ हाम्रो बारीमा जोत्ने कार्यक्रम भइरहेको छ। बाबा चाहिँ पौडी खेल्न गयो।
2 बिघा भन्नु।
2 बिघा होइन ब्यारे, हाम्रो जम्मा 5-6 बिघा हो। हाम्रो बाउ चाहिँ हाँसिरहेको छ दाँत देखाएर। यतिर चाहिँ मकैहरू रोपिसक्यो। यता चाहिँ डबलचोटि डबल डबल मकै रोप्यो है। एकचोटि रोपेको मकै चाहिँ पानीले गर्दा सखाप भयो। अनि फेरि यतिर नि मकै रोप्यो नयाँ। हामी चाहिँ पसल जान लागेको। अनि अहिले चाहिँ हामी अनि के अरे खाना खान जान लागेको कि। अनि त्यही भएर अनि हामी चाहिँ अहिले पसलमा चाहिँ सामान किन्न जाँदैछौँ। अनि त्यही हो साथीहरू, अब अरू घर खाना खान जाँदाखेरि यतै खाली हात जानु भएन नि त। अनि त्यही भएर हामी चाहिँ सामान किन्न जाँदैछौँ। अनि त्यहीबाट अनि यता चाहिँ हाम्रो बाबा चाहिँ साइकल चलाइरहनु भएको। यो चाहिँ हाम्रो बाइक हो। बाउ कुन बाइक रे? ए अँ त्यही हो। अनि यहाँ चाहिँ यहीँ कोक छ। यस्तो जाडो जाडोमा कोक खानुपर्छ क्या।
किधर जाता है? किधर जाते हैं? ल ल। यताको मिसहरू सिधै।
यहाँतिर चाहिँ केराबारी छ। अब बिस्तारै बिस्तारै हात्ती आउँछ। हिजो बिहान, आज बिहान हात्ती आएको थियो। ऊ त्यो हात्ती के भयो, के भन्छ, रोनाल्डो हो कि खै के भन्छ, नामै आएन। मकमा चाहिँ मरिसक्यो होइन। तर चाहिँ के देखिरहेको छैन।
गणेश भन्नु, गणेश। त्यस्तो चार पाँच मान्छे मार्ने गणेशसम्म छोएर।
केराहरू। अनि हामी स्कुलबाट आउँछ नि त यही बाटो, त्यही भएर अलिकति डर हुन्छ यसो केराबारी भएपछि बाटोमा। यतिर चाहिँ बत्तीहरू छ। त्यो कुकुरले होइन पछि आएर चोर चोर कुकुर हो।
के हले ठाउँ।
मेरो पछि पछि ओइ रोक रोक अझ अझ।
खाइली हो, खाइली आइज।
चोर हो यो कुकुर।
सुरङ्ग।
कुकुर होइन क्या, बच्चा हो मेरो। यो चाहिँ कालो बच्चा, यो चाहिँ गोरो बच्चा। यो चाहिँ गोरो हो, ए मतलब यो चाहिँ गोरो हो, यो चाहिँ कालो।
यो चाहिँ मेरो कालो।
यसले मेरो बच्चा चोरेर गाइस।
यो मेरो फ्रेन्ड हो।
हेर्नु गाइस, क्या खतरा दामी।
यता चाहिँ हेर्नु है, यता चाहिँ भिडियो यता हेर्नु है, यता। यो चाहिँ दामी कुकुर है, यो चाहिँ अहिले चलेको फेमस कुकुर हो। यता हेर्नु है, यस्तो हेर्नुपर्छ कुकुरहरू। यो ठुलो भएपछि स्यालाहरूलाई होइन मान्छे सुतेरै मारिदिन्छ है।
अनि चोर पनि चलाउँछ है, अनि यिनीहरूले पैसा पनि भेटाएर ल्याउँछ है।
हामीले दिन्छ।
यसको नाम चाहिँ के हो थाहा छैन है।
किरिस काया। ए के काया।
अब यिनीहरूको मुख ढक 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 गरेर हालेको छ। हेर्नु त गाइस, कस्तो राम्रो।
यिनीहरूलाई भोक लागिरहेको। किलबिस काया, किलबिस काया।
एउटा मुख तेरो।
किलबिस काया। यसले मुत्छ है अहिले। मुत्दैन नि यिनीहरूले।
यिनीहरूले मुत्छ अरे।
हत्ता भात खायो भने गुवा हत्ता भात खायो भने गुवा हत्ता पिता खेल्दैन है।
यहाँ चाहिँ यहाँबाट चाहिँ बर्खायाममा बाढी पनि आउँछ। अनि पहिला बस्ने घर, अहिले चाहिँ अर्कै मान्छेहरू बस्छ। हामी पहिला यही घरमा बस्थ्यौँ क्या, दामी छ तर। अब चाहिँ हामी घर जानु लाग्यो। एउटा साइकल यहाँ, एउटा साइकल यता कहाँ साइकल एउटा। हामी चाहिँ यस्तो केराबारीबाट कटाना मात्र गइरहेको कि 9 बजी। अनि बाबाहरू चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ नि त, दोकानमै रोकिसक्यो। अनि हामी चाहिँ केराबारीबाट आउँदै हो नि त, अनि हात्ती आउँछ नि त। त्यही भएर म यो कन्यालाई चाहिँ डराउँदैछु कि यो कन्यालाई। हात्ती आयो, हात्ती आयो। के हात्ती रे? ए ल ल ल, त्यही साथीहरू अब हामी घर जानु लागेको। तपाईँहरूले पर्छ। हात्ती आयो, हात्ती। अबे, यहाँबाट झट्टै निक्ल्यो भने त मेरो त सुसु चुइन्छ त। साथीहरू आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि के हो साथीहरू, अब जस्तो भए पनि भ्लग त हाल्नु पऱ्यो नि त। अनि त्यही भएर हामी चाहिँ आज चाहिँ भेनाजको बर्थडे रहेछ। अनि हामी चाहिँ बर्थडे सेर्थडे मनाएर हामी चाहिँ के भन्छ हामी चाहिँ घर जाँदैछौँ। के हो साथीहरू, अब अर्को भ्लगमा भेटौँला। हस् त, बाई एभ्रिवान।